नमस्कार, सगरमाथा टेलिभिजनको निर्वाचन विशेषमा छौँ आज हामी। हामी तपाईहरूलाई निर्वाचन क्षेत्रहरूको बारेमा जानकारी दिइरहेका छौँ। यतिखेर भने हामी काठमाडौँ महानगरपालिकाको 29 नम्बर वडा कार्यालय, जुन काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत पर्छौँ, यहाँ आइपुगेका छौँ। यहाँ आइपुग्दा पनि हामीले मतदाताहरू हर्षोल्लासका साथ मतदान गरिरहेका पाइरहेका छौँ। बिहान 7 बजेदेखि आज मतदान सुरु भएको थियो यहाँ। र यहाँको अवस्था के छ, कतिको मात्रामा मतदाताहरू आएर मतदान गरिराख्नु भएको छ, सुरक्षा व्यवस्था के कस्तो छ भनेर हामी यहाँ खटिनुभएका मतदान अधिकृतसँग कुराकानी गर्नेछौँ। हजुरलाई सगरमाथा टेलिभिजनमा स्वागत छ। हजुरको छोटो परिचय।
ल धन्यवाद। नमस्कार, म यामप्रसाद ढुङ्गाना, यो मिलन विद्या मन्दिर क केन्द्रको मतदान अधिकृत हो र हाम्रो मतदान कार्य बिहान 7 बजे निर्धारित समयदेखि एकदम सुचारू भइरहेको छ। यसमा कुनै पनि प्रकारको असुरक्षा अथवा चाहिँ कुनै किसिमको चाहिँ अप्ठ्यारोपना कुनै पनि छैन। एकदम सौहार्दपूर्ण ढङ्गले निर्वाचनको जुन मतदान कार्य हो त्यो भइरहेको छ। र यो एरिया अलिकति अब अलि भिआइपी एरिया पनि रहेछ। यहाँ चाहिँ बहालवाला निर्वाचन आयुक्तज्यू पनि आएर मतदान गरेर जानुभयो र कतिपय पूर्व सचिवज्यूहरू होइन, पूर्व सचिवज्यूहरू रिटायरवाला अवकाशप्राप्त राष्ट्रसेवकहरू पनि यहाँ चाहिँ आएर एकदम भोट हालेर जानुभएको छ र सबैमा मतदाताहरूमा एकदम उत्साह छ। भोट हालौँ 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 जस्तो लाग्ने उनीहरू खुसी भएर जानुभएको छ र हामीहरूले पनि अब सबैले जाने मान्छेलाई पनि एकदम नमस्ते गरेर ल धन्यवाद छ तपाईँलाई भनेर हामीले पठाइदिएका छौँ। यति नै हो, राम्रो छ।
अहिलेसम्म चाहिँ कति मतदाताहरूले चाहिँ मतदान गरिसक्नु भएको छ?
अहिलेसम्म करिब 200 भन्दा बढी भइसक्यो, 200 क्रस भयो। 200को हाराहारीमा 200 एकातिर 200 400 जतिले मतदान गरिसक्नु भएको छ।
यहाँको सुरक्षा व्यवस्था चाहिँ कस्तो?
सुरक्षा व्यवस्था एकदम राम्रो छ। हाम्रो ओम प्रकाश बैठाको कमान्डमा हाम्रो सही साहब हुनुहुन्छ, उहाँको कमान्डमा हाम्रो यहाँ सुरक्षा छ। एकदम चाहिँ सुरक्षा चुस्त छ, कुनै असुरक्षाको कुनै फिलिङै छैन।
हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई।
हजुर थोरै बोलिदिनु,
म यतै
थोरै बोलिदिनुहुन्छ?
हजुर म प्रतिनिधि बोल्नु न, म बोल्छु त।
हजुर प्रतिनिधि हो? ए हस्, यता देख्नु। पक्कै पनि हामीले यहाँ खटिनुभएका मतदान अधिकृतसँग बुझ्दाखेरि यहाँ शान्तिपूर्ण अहिलेसम्म निर्वाचन भइरहेको छ। हामी यहाँ एकजना यहाँ खटिनुभएका कर्मचारी हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। हजुर स्वागत छ हजुरलाई। हजुरको परिचय?
मेरो नाम इन्द्रबहादुर सिंह हो। अब यो मतदान नम्बर के 29 नम्बर वडा कार्यालयको अब मतदान कमा म अहिले खटिरहेको छु।
क्यामेरामा हेर,
अब हाम्रो बिहान 7 बजीदेखि नै सुचारू भइरहेछ। एकदम चाहिँ शान्तिपूर्ण तरिकाले एकदम छिटो एकदम तीव्र गतिमा चाहिँ मतदान कार्य भइरहेछ। एकदम राम्रो सङ्केत दिइरहेछ अहिलेसम्म।
यो निर्वाचन हुँदैन भनिरहेको बिचमा पनि निर्वाचन उत्साहपूर्वक भइरहेको देख्दा कस्तो लागिरहेछ?
एकदम तपाईँको देशभरि नै शान्तिपूर्ण तरिकाले निर्वाचन सञ्चालन भइरहेको अनुभूति भइरहेछ। कतै केही चाहिँ नराम्रो र कतै केही त्यस्तो घटना छिटपुट कुनै पनि चाहिँ हुन्न भन्ने हामी ढुक्क छौँ। र यहाँको चाहिँ सौहार्दपूर्ण वातावरणमा जुन निर्वाचन चलिरहेछ यो हेर्दाखेरि एकदम सफल निर्वाचन सम्पन्न हुन्छ भन्नेमा म ढुक्क छु।
हस्, धन्यवाद।
धन्यवाद।
त्यहीबाट पख्नु कि बोल्नुहुन्छ थोरै हजुरहरू, थोरै बोल्नुहुन्छ?
हजुर, के बोल्नु पर्यो भन्नु?
कतिको उत्साहित हुनुहुन्थ्यो निर्वाचनप्रति भनेर?
ए लु भनिदिन्छु, के छ अरू के छ के छ?
पक्कै पनि यहाँ काठमाडौँ महानगरपालिकाको 29 नम्बर वडा कार्यालयको यो रोडमा अहिले मतदाताहरूको भिड देख्न सक्छौँ र मतदाताहरू निकै उत्साहित भएर मतदान गर्न आउनु भएको छ। अहिलेको क्रममा भने हामीसँग एकजना मतदाता हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
श्यामजङ कार्की।
यो निर्वाचनमा मतदान गरिसक्नु भयो कि के छ?
मतदान गरिसक्यो आफ्नो।
यो निर्वाचनप्रति कतिको उत्साहित हुनुहुन्थ्यो अनि कस्तो लागिरहेछ आज?
म त आफू त उत्साहित छु नै, मलाई लाग्छ अरू अरू पनि मतदाताहरू चाहिँ उत्साहित नै हुनुहुन्छ।
यो विषम परिस्थितिमा भएको निर्वाचन हुँदैन हुँदैन भन्दा पनि निर्वाचन गराएको छ सरकारले, यो चाहिँ कस्तो लागिरहेछ?
यो विषम परिस्थिति भए तापनि तर चुनाव त हुन्छ भन्ने मान्छेहरू धेरैलाई चाहिँ विश्वासै थियो, जसको परिणाम आज चाहिँ शान्त वातावरणमा होइन चाहिँ मतदान भइरहेको छ र सबै मतदाताज्यूहरूको चाहिँ उत्साह देख्दा सबैलाई चाहिँ यो चुनाव होस् भन्ने नै रहेको चाहिँ राख्छु।
हस्, धन्यवाद।
धन्यवाद।
एकदम उत्साहित छु। कहिले आउला जस्तो लागिरहेको थियो यो निर्वाचन कहिले गर्न पाइला जस्तो।
म सोध्छु हामी यतिखेर हामीसँग फेरि अर्को मतदाता हुनुहुन्छ, उहाँसँग हामी निर्वाचनप्रति कतिको उत्साहित हुनुहुन्थ्यो भनेर कुरा गर्नेछौँ।
हजुर,
हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
लेकिन्द्र भट्टराई।
हजुर, यो निर्वाचनप्रति कतिको उत्साहित हुनुहुन्थ्यो अनि आज कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ। यतिको हुनै पर्थ्यो, हामीलाई अरू 2 वर्षपछि आउनेवाला र छिटै गर्न पाए हामीले यसैमा खुसी छौँ।
यो विषम परिस्थितिमा पनि चुनाव भएको छ, भोट हाल्न पाउनु भएको छ, यसमा चाहिँ कस्तो लागिरहेछ?
विषम परिस्थितिमा अहिले हामीलाई डर लागिरहेको थियो, कहीँ हुँदैन कि भन्ने डर लागिरहेको थियो, तर एकदम निर्विघ्न किसिमले गर्नुभयो। यो यति सक्षम तरिकाले गरेकोमा हामी एकदम धन्यवाद दिन्छौँ यो गराउने गर्नेहरूलाई पनि।
हस्, धन्यवाद।
हस्, thank you.
Sir, हजुरसँग थोरै कुरा गर्न मिल्छ?
मसँग?
हजुर।
ए okay okay okay, sure sure sure. कता यता?
अनि हामी यहाँ काठमाडौँ महानगरपालिकाको 29 नम्बर वडा कार्यालय अगाडि मतदाताको घुइँचो देखिरहेका छौँ। यतिखेर हामीसँग यस काठमाडौँ क्षेत्र नम्बर 1बाट उठ्नुभएका स्वतन्त्र उम्मेदवार हुनुहुन्छ। हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ। हजुरलाई सगरमाथा टेलिभिजनमा स्वागत छ।
हस्, धन्यवाद।
हजुरको परिचय?
म शम्भु पोखरेल, म चाहिँ स्वतन्त्र उम्मेदवार, केबल कार चुनाव चिन्ह। अहिले अब भनौँ न राष्ट्रिय रूपमा चाहिँ अब स्वतन्त्र व्यक्तिको पनि एउटा नयाँ अभियान सुरु गरौँ भनेर मैले सुरु गरेको छु। हजुर,
हजुरलाई यो जित्छु भन्ने आश चाहिँ कतिको लागिरहेछ, कतिको ढुक्क हुनुहुन्छ?
मेरो यस्तो यो चाहिँ काठमाडौँ 1 भनेको चाहिँ नेपालको सबभन्दा साक्षर मतदाता भएको यो निर्वाचन क्षेत्र हो। मैले एउटा नयाँ प्रयोग गरेको हुँ। यसमा के छ भने यसपालि मैले घर दैलो गरिनँ, अनि मैले मिडियाबाट र इन्टेलेक्चुअल बहस गरेँ। हरेकको घरमा मैले लिफलेट पुर्याएँ, बाटामा गएर हल्लाखल्ला गर्ने, त्यो हुल हुज्जत गर्ने, मोटरसाइकल ल्याएर चाहिँ भनौँ गाडी ल्याएर र्याली गर्ने गरिनँ। मैले यो ट्रायल चाहिँ के हो भने मलाई धेरै प्रोफेसनल व्यक्तिहरूले, इन्टेलेक्चुअल व्यक्तिहरूले त मलाई सोझै मन पराउनु भएको छ, किनभने म नेपाललाई ट्रिलियन डलर इकोनोमी बनाउन सकिन्छ भनेर म आएको हुनाले यसमा कुनै इन्टेलेक्चुअल मान्छेले मलाई छोड्नुहुन्न। तर पनि मैले यो चाहिँ मेरो ट्रायल हो। अब हामी नेक्स्ट इलेक्सनको लागि तयारी गरिरहेको छौँ। नेक्स्ट इलेक्सन चाहिँ आज तपाईँले रवि बालेनको जुन हुइम देख्नु भएको छ त्यो हुइम हाम्रोमा देख्नुहुन्छ। तर अहिले चाहिँ मैले ट्रायल के गरेँ भने म संसद जितेर जान्छु होला, किनभने अब अहिलेको माहौल राम्रो छ। तर पनि मैले यो एउटा टेस्ट चाहिँ के गर्न खोजेँ भने नेपालीहरू कति साक्षर भए पनि कति इन्टेलेक्चुअल छन् र यो इलेक्सन कस्ट नघटुन्जेल देशमा भ्रष्टाचार निर्मूल हुनेवाला छैन। भ्रष्टाचारको सबभन्दा ठुलो कारण नै इलेक्सन कस्ट हो। त्यसकारण कम कस्टमा इलेक्सनमा लडेर जितियो भने त्यो देशलाई कसरी ट्रान्सफर्म गर्न सकिन्छ भनेर मैले एउटा नयाँ अभियान ल्याएको छु। मलाई राम्रो भोट आएको छ भन्ने म विश्वस्त छु। हजुर
हजुर चाहिँ यो अब भोट माग्न घर दैलोमा जानु भएन भन्नुभयो, यस्तो हुँदा पनि जित्छु भनेर आत्मविश्वास हुनुको कारण चाहिँ हजुरको?
हजुर। अनि इन्टेलेक्चुअल मान्छेहरूले चाहिँ मन पराउनु भएको छ, किनभने दुई चारवटा कुराहरू हेर्नुहोस्। अहिले देशमा हामीले भ्रष्टाचार घटाउने, रोजगारी सिर्जना गर्ने भन्यौँ, तर सिस्टम बनाएनौँ। जब गरिबहरू चाहिँ खान नपाएर, लाउन नपाएर अथवा रोजगारी नपाएर विदेश गए, तर धनीहरू किन गए भन्दाखेरि सिस्टम नभएर गए। त्यो भएर मैले के भनेको छु भने ब्लकचेन सिस्टमदेखि लिएर नेपालको इकोनोमी ट्रान्सफर्मेसनमा पुरा डिजिटाइज गर्ने र हरेक क्षेत्रमा टेक्नोलोजी प्रयोग गरेर हामी देशलाई अगाडि बढाउने भने हुनाले बौद्धिक वर्गको मलाई समर्थन छ। त्यही म अब आज मेरो यो मतदान मतगणनापछि थाहा हुन्छ कुन लेभलमा हामीले चाहिँ मैले मत पाएँ र कसरी आउँछ भने मैले काठमाडौँ 1 चाहिँ एउटा एज अ ट्रायल मैले उम्मेदवारी दिएको। हजुर, हस्, thank you.
Sir थोरै कुराकानी गरौँ न है।
थोरै भने मैले एकदम थोरै गर्ने गरेको छु। ल ठ्याक्कै नमस्कार,
यतिखेर हामी काठमाडौँ प्रतिनिधि सभा 1मा छौँ। यहाँ हामीसँग काठमाडौँ प्रतिनिधि सभा 1बाट उठ्नुभएका उम्मेदवार रविन्द्र मिश्र हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर, हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। ल भनिहाल्नुहोस् प्रश्न।
कतिको उत्साहित हुनुहुन्छ अनि कतिको जित्छु भन्ने आश लागिरहेछ?
यस्तो छ, मैले अन्त पनि भनिसकेँ, हरेक बुथ अहिले हामी घुमिरहेछौँ होइन, हरेक बुथमा जाँदा मान्छेहरूको मुखबाट स्वस्फूर्त रूपमा शुभकामनाभन्दा पहिला बधाई निस्किरहेछ भनेपछि त्यो एकदमै सकारात्मक सङ्केत हो। त्यसै हुनाले अब जितिन्छ भन्ने कुरामा पूर्ण रूपमा विश्वस्त छु।
जनताले हजुरलाई जित्न आउनुपर्ने आधार चाहिँ के के थियो?
अब त्यो त मैले धेरैचोटि धेरै अन्तर्वार्तामा भनिसकेँ, मतदाताले उम्मेदवारको इमान्दारी, क्षमता, दूरदृष्टि, देशभक्ति, दृढता, निरन्तरता, यो सबै कुरालाई समग्रतामा राखेर हेरेर भोट गर्ने हो। अब त्यसरी हेरेर भोट गर्दाखेरि म नै सबैभन्दा राम्रो होला भन्ने मेरो धारणा हो है। हस्, धन्यवाद। हस्, धन्यवाद। हस्, thank you so much. है, के छ हालखबर? ठिकठाक घुमिराख्नु भएको छ? हो, ल है त।
पक्कै पनि हामी हजुरहरूलाई काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लाको मतदान स्थलको बारेमा स्थलगत रिपोर्टिङ देखाइराखेका छौँ र यतिखेर हामीले काठमाडौँ महानगरपालिकाको 29 नम्बर वडा कार्यालयमा रहेको मतदान केन्द्रमा आइपुग्दा पनि यहाँ मतदाताहरूले निकै उत्साहपूर्वक मतदान गरिराख्नु भएको भेट्यौँ। यहाँ सुरक्षा पनि एकदम राम्रोसँग गरिएको छ। एपिएफ प्रहरी, नेपाल प्रहरी, निर्वाचन प्रहरी लगायतले यहाँको सुरक्षा हेरिराख्नु भएको छ र हामी तपाईँहरूलाई अन्य मतदान स्थलको बारेमा पनि त्यहाँको अवस्थाको बारेमा जानकारी गराइ नै राख्नेछौँ आज। र अहिलेको लागि भने हामी केन्द्रीय स्टुडियोतर्फ जोडिन चाहन्छौँ।